म त स्वाट्टै छिराउँछु म त यिनीहरूलाई त म। यिनीहरूलाई त म के सम्झेको छ तिमीहरूले, हँ? के सम्झेको छ तिमीहरूले मलाई? म को हो चिनेछस्?
पेमु, जे भयो भयो होइन, गल्ती पहिलेको गल्ती तिमीले जे जे गल्ती गर्यौ त्यसको लागि एकचोटि एक्सक्युज दिन्छु हो, र तिमीले पनि एक्सक्युज दिनु पऱ्यो मलाई, एकचोटिको लागि दिनु पऱ्यो, त्यति नै हो। असाध्यै धेरै माया गर्छु, जसरी भए पनि जाउँ मसँग।
दर्शकबिन हामीसँगै रहनुहोला। झापाको बाह्रघरे चाहिँ अर्जुनधारा नगरपालिकाबाट आएका किरण गोदार थापा र उहाँको श्रीमती चाहिँ इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 का चाहिँ पेमु तामाङ बिचको यो कुराकानी तपाईँहरूमाझ मैले ल्याएर आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यो जोडीलाई हामीले मिलाउने कोसिस गर्दैछौँ, किन मिल्दैनन् यो जोडी, भर्खर मिलाउने कोसिस गर्दैछौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम भन्नु त?
मेरो नाम किरण थापा।
आज तपाईँको ससुराली घरमा आइपुगेका छौँ है हामी। पेमु, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
ठ्याक्कै तपाईँले भन्नु न, श्रीमती त तपाईँसँग नजाने हुनुभयो, भर्खर हामीले मिल्नको लागि धेरै उहाँलाई चाहिँ अनुरोध गऱ्यौँ है। म किरणसँग जान्न, म डिभोर्स गर्छु, उसँग बस्न सक्दिनँ, म त्यहाँ गएँ भने किरणले मलाई मारेर फ्याल्न सक्छ आदि आदि कुराहरू गर्नुभएको छ हो।
हजुर, सकेसम्म चाहिँ अब मिल्नेतिर लागौँ होइन, म मिल्छु होइन एकचोटिको लागि। जे भयो पहिले बित्यो सक्यो, धेरै गल्तीहरू गरेको थियो उसले, त्यो गल्तीहरू मैले हो गल्ती गरेँ, एक थप्पड हान्नु पऱ्यो, तर हो मैले गल्ती गरेँ, तर गल्तीमा पनि अलिकति माया छ क्या, त्यो माया चाहिँ अहिलेसम्म अतिसम्म गरिरहेको छु र पहिले पनि गर्थेँ। अनि अब अरू के भन्नुहुन्छ भने सकेसम्म चाहिँ अब मिल्छु भन्नेतिर नानी छ, नानीको लागि पनि मिल्नुपर्छ एकचोटि होइन, अब त्यही भन्छु म।
श्रीमतीको माया लाग्छ अझै पनि पेमुको?
हजुर लाग्छ,
किन लागेको माया?
उसको हालभाव बोली व्यवहार बानी व्यवहार देखेर माया लागेको।
विदेश बसेर कति महिनामा आउनुभयो घर?
म 3 पुरा 4.5 महिनामा
किन आउनुभएको त्यति छिटो?
तीमाथि कमाइ पनि थिएन, कम्पनी राम्रो पनि परेन। अनि तीमाथि अब उहाँले अब म बिहे गर्दैछु भन्ने होइन, अलिकति त्यति सुन्दाखेरि त एकदम भित्रबाट भकानो फुट्यो क्या मेरो। यस्तो नगर्ने मान्छे यसरी त कसरी गर्छ होला जस्तो लाग्यो। पुरा टेन्सन भयो, पुरा डिप्रेसनमा गयो। साथीहरूले सम्झायो, घुमाउनु लगेर पनि भएन, त्यही भएर म उसकै लागि भनेर एकचोटि आएको।
तपाईँ कतिपटक रुनुभएको छ पेमुले त्यसो भन्दाखेरि?
म धेरै रुएँ,
अझै मन दुख्छ,
मन त अब दुख्नु त के त्यति साह्रो दुख्नु त दुख्यो नि, अब अलिअलि त दुखिहाल्छ नि।
माया लाग्छ है।
लाग्छ, जस्तै भने अब 5 वर्षमा बसेको श्रीमती हो, माया त लागिहाल्छ नि।
तपाईँहरूको लभ म्यारेज भएछ है, डान्स गर्दा गर्दै लभ म्यारेज भएछ।
हजुर,
डान्स कहाँ पो गर्नुभयो पेमुले हामीलाई भन्दै हुन्थ्यो।
हामीले कालीटारमा
कालीटार भनेको कति तल हो
यहाँबाट लगभग त्यही 3-4 किलोमिटर तल हो।
है?
हजुर
डान्स गर्दा गर्दै यहाँहरूको विवाह भयो। यो सुन्दर जोडी मिल्नुपर्छ। हामी अझै पनि तपाईँहरूलाई यही अनुरोध गर्छौँ। किरण, तिमीले धेरै नै उसलाई शारीरिक मानसिक टर्चर दिएको रहेछौ नि त पेमुलाई, हो?
हजुर। होइन, ऊ यहाँ भाउजू हुनुहुन्छ मेरो घर छिमेकी होइन। म मेरो घरमा मासु मांस केही चल्दैन भन्नुहोस्, अब भनौँ सुँगुर राँगा भैँसी चल्दैन। मैले किनेर मेरो बुढीले मन पराउँछ खाओस् भनेर मैले लुकाइ लुकाइ कति ल्याएर दिएँ खुवाएँ, अब त्यो बुझेन। मैले बियरको बोतलहरू बेचिनँ कि माइत पठाउनको लागि घरबाट अब हेरे तापनि मैले पनि एउटा हेर्ने कर्तव्य हुन्छ होइन। केही काम गर्नु नसके केही त्यो पनि एउटा कामै त व्यवसाय नै त हो। अब जसरी पनि पैसा कमाउँछु भने पैसा कमाएर कोसेलीहरू किनेर पठाइदिन्थेँ। अनि मम्मी विदेश हुनुहुन्थ्यो, मम्मी विदेश हुँदाखेरि पनि पैसाले अब पठाएको पैसाले ऋण तिरे पनि अब यताको पैसाले अलिक खानुहुन्छ भनेर ट्र्याक्टरमा पनि मैले धेरै दुःख गरेँ।
ट्र्याक्टरमा पनि काम गर्नुभयो।
गरेँ
तपाईँ यहाँ आएर ससुराली आएर ससुरालीमा नबस्ने, गाउँ डुल्ने, अनि सालो भाइहरूसँग ससुरा बाबा आमासँग चाहिँ मुख लाग्ने भन्ने खालको चाहिँ रिपोर्ट गर्नुभयो पेमुले, हो? त्यो ठिक हो?
हजुर। त्यो ठिकै हो।
तपाईँ बस्नुहुन्न थियो यहाँ?
म यस्तो हुन्छ अब सबै साथीभाइहरू हुँदैन थिए होइन।
अनि
अब तल भनेको कहिलेकाहीँ यसो साथीभाइसँग बस्ने बानी हुन्छ, त्यही भएर यसो अब कोही मामाहरू कोही अब आफन्तहरूसँग यसो आफ्नो विचार मिल्छ कि भनेर सल्लाह गर्नुको लागि गफ गर्नुको लागि चाहिँ जान्थेँ बेला बेला।
यहाँ गाउँ डुल्नुहुन्थ्यो, कति टाढा टाढा जानुहुन्थ्यो, हराउनुहुन्थ्यो तपाईँ ससुराली आउँदा कि कति दिनसम्म हराउनुहुन्थ्यो अथवा गाउँ डुल्नुहुन्थ्यो? एकैछिन हराउनुहुन्थ्यो कि धेरै दिन गाउँ डुल्नुहुन्थ्यो कि हराउनुहुन्थ्यो, कसरी जानुहुन्थ्यो?
म एकैछिन।
एकछिन चाहिँ हराउनुहुन्थ्यो।
हजुर,
यहाँ ससुरालीमा आउने अनि मिलिक्कै गाउँ डुल्ने?
अनि त्यस्तो होइन, आएर बस्ने, अनि बसेको अब भन्न बेलुका आयो रातभरि बसिहालिन्छ, बिहान एकछिन जाने निस्किने फेरि रिटर्नै आउने।
यतै आउनुहुन्थ्यो।
हजुर।
ससुरालीसँग पनि तपाईँले धेरै मुख छोड्नु भएछ, सालुभाइहरूलाई पनि छोड्नु भएछ है, गाली गर्नुहुन्थ्यो अरे धेरै धेरै?
होइन, त्यस्तो अझै पनि इज्जत गर्छु दाइको चाहिँ म, किनकि हामीलाई अब झन् बुढीको दाइ हो, मेरो दाइ हो होइन, बुवा मम्मीलाई पनि म रेस्पेक्ट गर्छु। आउँदाखेरि अब हो नि अलिकति बुवा मम्मी हो, आफ्नो त बाउ पनि हुनुहुन्छ भनेपछि अब आफूबाट टाढा हुनुहुन्छ, भेट्नु जान पाइन्छ होइन, र पनि बाउसँग आफूसँग छैन भने बाबुआमाको पनि म इज्जत गर्थेँ धेरै।
धेरै इज्जत गर्नुहुन्थ्यो।
हजुर।
तर तपाईँलाई तपाईँको ससुराली घरबाट पेमुले मन नपराइरहेको अवस्था, तपाईँसँग बस्दिनँ भनिरहेको अवस्थामा तपाईँले कसरी फकाएर लाने उसलाई?
अब त्यही हो मेरो बोली। अब जुन गल्ती मैले पहिले गरेँ होइन, अब विदेश गएर पनि त आएँ नि त, अब त बुझेँ चेतेँ होइन, यस्तो गर्नु हुँदैन रहेछ, पैसा कमाउने मिल्यो यसरी रहेछ, यो बाटो रहेछ भन्ने मैले बुझेँ होइन। अब यही बाटोमा हिँडिरहेको छु। अब एकचोटिको लागि मिलेपछि दुईजनाले गरौँ, अब ऊ पनि काम गर्नु नसक्ने होइन, गर्नु सक्ने जानेको छ होइन, दुईजना मिलेर गरी खाउँ भन्ने मेरो धारणा एउटा कुरो।
तपाईँमा जतिसुकै गल्तीहरू थियो नि, त्यो कमी कमजोरी तपाईँले अहिले ठ्याक्कै मनमा तपाईँले के सोचिराख्नुहुन्छ, ठ्याक्कै मेरो चाहिँ यो कमजोरी हो है, मैले गर्नु हुँदैन, अनि श्रीमतीलाई मैले यतिसम्म माया गर्नुपर्छ, परिवारमा यतिसम्म चाहिँ मैले विश्वास दिलाउनुपर्छ भन्ने त्यस्तो तपाईँमा छ एउटा फिलिङ?
हजुर।
कमजोरी के के छ तपाईँको ठ्याक्कै भन्दाखेरि?
मेरो कमजोरी भनेको अब साथीभाइ भन्दा हिरिकै हुने, साथीभाइसँग गइहाल्ने, अनि कामतिर गइसकेपछि अब साथीभाइहरूसँग जाने, धेरै टाइमसम्म हराउने होइन। अनि अब राति भनेको त्यो घर आउनु किन ढाँट्नु, मिडियामा आइसकेपछि होइन, मेरो राति घर आउने समय 8देखि 9 बजी 10 बजी हो।
साँझ त्यति बेला आउनुहुन्थ्यो।
हजुर।
ससुरालीमा आउँदा पनि त्यसरी नै आउनुहुन्थ्यो कि अलिक छिटै आउनुहुन्थ्यो?
अलिक छिटै आउँथेँ।
तपाईँले श्रीमतीको माया धेरै लाग्छ भन्नुभयो है, अनि विदेश पनि तपाईँ जानुभएको 4.5 महिनामा फर्केर आउनुभयो। म तँलाई छोड्छु अर्कै श्रीमानसम्म जान्छु भनेर श्रीमतीले भनेपछि म आएँ भन्नुभयो है। तपाईँको श्रीमतीलाई हामी अब क्वेसन सोध्छौँ, हामी सँगै रहनु होला। पेमु, श्रीमानले त धेरै माया गर्नुहुँदो रहेछ,
हजुर, त्यो बाहिरी माया हो, भित्री माया होइन। त्यही हो।
तपाईँले भित्री माया गर्न जान्नुहुन्न उहाँलाई?
राम्रो छ।
बाहिरी माया मात्रै भन्नुहुन्छ त श्रीमतीले।
होइन, भित्री असाध्यै धेरै माया नगर्ने भए त म विदेशदेखि फेरि म फर्केर त आउँदिनँ थियो होला नि त उसको लागि।
ठ्याक्कै आज हामीलाई ल्याएर आउनुभयो नि, मेरो लिम्बूको टिमलाई, यो मिडियालाई ल्याएर आउनुभयो, हिट टिभी नेपाललाई होइन, हाम्रै मिडिया ल्याएर आउनुभयो।
हजुर।
किन ल्याउनु भयो? उहाँलाई माया लागेर ल्याउनु भएको
हजुर, माया लागेर ल्याएको।
हो?
हजुर। स्योर।
अनि कानुनी रूपमा म डिभोर्सको प्रक्रियामा छु, एउटै पनि धन सम्पत्ति चाहिँदैन मलाई किरणको, म उसँग बस्नै सक्दिनँ भन्नुहुन्छ श्रीमतीले।
होइन, सकेसम्म अब मिल्नु भनेतिरै जाने हो होइन। अब उसको विचार अब के छ, मिल्छ मिल्दैन ऊ जान्छ, म चाहिँ अब मिल्नेतिरै जान्छु एकचोटि होइन। अब उसको बोली अब त्यही हो, सकेसम्म जाओस् भन्ने हो मेरो।
तपाईँसँग धेरै चाहिँ मायाको कुरा गर्नुभयो, धेरै माया लाग्छ अरे नि त श्रीमानले, माया गर्छु पेमुलाई भन्नुहुन्छ, मिल्छु भन्नुहुन्छ,
म चाहिँ नमिल्ने।
बानी बेहोरा सुधार्छु भन्नुहुन्छ।
अह, हुँदैन त्यस्तो।
किन?
कतिचोटि भन्नुभएको, कतिचोटि, हजारचोटि नै भन्नुभएको होला सुध्रिन्छु म भनेर, तर त्यस्तो कहिले पनि भएन, सुध्रेको हेर्नु पाइएन कहिले पनि।
कानुनी पाटोहरू पनि त छ नि पेमु बहिनी, ऊ सुध्रेन भने, श्रीमान सुध्रेन भने नजिकै प्रहरी कार्यालयमा लगेर यिनलाई कागज गर्ने, त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँ पनि यो गाउँमा पनि वडा अध्यक्ष हुनुहुन्छ है, रोङमा पनि वडा अध्यक्ष हुनुहुन्छ, यहाँ स्थानीय सरकारहरू हुनुहुन्छ यो गाउँपालिकामा, यहाँ चाहिँ मेलमिलाप समिति पनि हुनुहुन्छ।
हजुर,
म यसरी चाहिँ किरण गोदार थापा छेत्रीबाट चाहिँ मेरो श्रीमानबाट चाहिँ शारीरिक र मानसिक रूपमा म चाहिँ यसरी पीडित भएँ, मिलाइदिनुहोस् प्लिज भनेर तपाईँले त्यो कहिले भन्नु भएन, आफ्नो अधिकारको कुरा गर्नु भएन,
त्यस्तो त कहिले गरिनँ,
त्यो आएन तपाईँमा विचार यसरी मिलाइदिनु भनेर?
आएन त्यो विचार आएन।
एकैचोटि आउनुभयो यता।
हजुर, एकैचोटि आएँ, तर त्यस्तो कागज गर्दाखेरि पनि हुँदैन, उहाँसँग चाहिँ हुँदैन, घरपार हुँदैन। गाउँको मान्छे कति भेला पारेर कति भन्दा पनि भएन होइन।
आज उसले सरी माग्दैछ त तपाईँसँग, म सरी भन्छु, एकताल मेरो बानी बेहोरा सुधार्छु, म मेरो श्रीमती म लान्छु, अब म त्यस्तो गर्दिनँ भन्दैछ त श्रीमानले।
होइन, म त सरी भने पनि नजाने हो, जति सरी भने पनि आएर घुँडा टेकेरै हात जोडे पनि नजाने हो।
हो? मन किन भाँच्यो तपाईँको त्यसरी?
मन त्यही माइतीलाई नराम्रो भनेर मन भाँचिएको।
माइतीलाई त्यस्तो के भन्नुभयो तपाईँको श्रीमतीको मनै भाँच्ने गरी किरण?
त्यति त केही भनेको थिइनँ मैले। त्यो
माइतीलाई त्यस्तो दोष लाउने, आरोप लाउने
म आफ्नै बाबा मम्मीलाई त्यस्तो भन्नु सक्दिनँ।
त्यस्तो चाहिँ भनेको छैन।
है?
आएर यहाँ सुँगुरलाई चारो चाहिँ पकाइदिएन, त्यही हो मन दुखेको।
एकछिन बाहिरको मान्छे नबोल्नु न, बाहिरको मान्छे नबोल्नुहोस् न,
बाहिर मान्छे बोल्नु पाइन्छ भने म पनि बोल्छु है फेरि।
अब एकछिन
बाहिरको मान्छे बोल्ने हो
बाहिरको नबोल्नु ल।
एकछिन नबोल्नु, एकछिन नबोल्नु है।
भने यहाँ आएर बोल्नु नि।
बाहिर मान्छे बोल्छ भने चाहिँ म पनि बोल्छु है।
ए आले एकछिन, आले एकछिनलाई चुप लाग्नु ल, बाहिरको नबोल्नुहोस् ल, पालो आउँछ है ल। तपाईँहरू मिलेको हामी हेर्न चाहन्छौँ है, यो दुइटै जोडी मिलेको हामी हेर्न चाहन्छौँ है।
गफ गफ ठुलो गफ गरेर मात्र हुन्छ।
तपाईँ कसरी खुसी पार्नुहुन्छ श्रीमतीलाई? आफूले गरेको गल्तीको सबै कुराहरू एक्सक्युज गर्न चाहनुहुन्छ तपाईँ?
चाहन्छु।
भन्नु त के भन्नुहुन्छ श्रीमतीलाई? ल त
पेमु, जे भयो भयो होइन, गल्ती पहिलेको गल्ती तिमीले जे जे गल्ती गर्यौ त्यसको लागि एकचोटि एक्सक्युज दिन्छु हो, र तिमीले पनि एक्सक्युज दिनु पऱ्यो मलाई, एकचोटिको लागि दिनु पऱ्यो। त्यति नै हो। असाध्यै धेरै माया गर्छु, जसरी भए पनि जाउँ मसँग, नानीको भविष्य बिग्रिन्छ र पछि तिमी पनि अर्कोसँग जाँदा नानीको भविष्य बिग्रिन्छ, मैले पनि अर्को ल्याउँदा नानीको भविष्य त्यसै बिग्रिन्छ। यदि हामी दुई बिच भयौँ भने त कमसेकम नानीको भविष्य त बनिन्छ। उता त
नानीको भरोसा किन हामी छँदैछौँ।
तिमी र म भयो भने त कमसेकम नानीको भविष्य त बन्ने हो। अरूसँग त अरू अरू आफू आफूले अरू अरू हेरेर जाँदा त यो नानी त न मेरो न तिम्रो हुन्छ, कसैको पनि हुँदैन अन्तिममा। त्यही भएर भन्छ एकचोटिको लागि नानीकै मुख हेरेर भए पनि जाउँ एकचोटि।
अझै अझै उसलाई फकाउ त,
म
तिम्रो बानी बेहोरा के के छ, त्यसलाई के के गर्छौ सुनाउ त एकताल मिडियाबाट।
हेर सुन, म गाउँ डुल्ने बानी, राति ढिलो आउने, साथीभाइहरूसँग हिँड्ने, उसलाई आँखा लाउने बानीहरू, फोन गर्दाखेरि पनि फोनको छेउमा नबस्ने, टाढै बस्ने बरु।
उसलाई आँखा लाउने,
अनि उसले एक वचन केही भनिहाल्यो भने झगडा नगर्ने, फुत्तै गाउँमा निस्केर हिँडिदिने, अनि अलिक हल्का भएपछि आउने फर्केर। तिमी पनि अब त्यसरी मैले केही कुरा गरिदिन्छु, तिमी पनि त्यो फुत्तै निस्केर हिँड्ने, बरु रिस मर्छ होइन। त्यही हो मेरो भनाइ।
तिमीले कस्तो राम्रो कुरा गर्यौ यार, मेरो त दिलै रुवाइदियो यार, बिरुले बुको मनै रुयो है। धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई। तिमी किन
गर्छौँ।
उसले भनेको सबै कुराहरू एक्सक्युज गरिसक्यो, यसको एन्सर देऊ न है
मायाको बाहिर हुँदैन, भित्र आउनु पर्यो, भित्र आउनु पर्यो।
म चाहिँ नजाने हो होइन,
भन न उसलाई है।
बाहिर मात्रै
म चाहिँ
एकछिन एकछिन
भनेर हुन्छ?
नजाने हो, म यतै बस्ने हो।
एकछिन एकछिन।
जति जे भए पनि म यहीँ बस्ने हो, म नजाने हो।
बाहिर एकछिन एकछिन एकछिन
जति जे सुध्रिन्छु, चाहे सुध्र चाहे नसुध्र, म नजाने नै।
भन। नजाने कुरा गर्नुभयो श्रीमतीले, अझ केही फकाउने आइडियाहरू छ तपाईँसँग?
अब के कति माया, सबैभन्दा ठुलो माया हो, मायाले गर्छ सबै कुरा होइन। अब के फकाउनु त कति फकाउनु, अब भने जति सबै भनिगएँ, आफूसँग भएको बानीहरू सुधार्छु भनिगएँ होइन।
मन रुन्छ श्रीमतीको माया लाग्दा?
रुन्छ,
कतिपटक रुनुभएको छ तपाईँ अहिले पेमुले घर छोडेर आउँदा?
धेरै रोएको छु,
उसले पकाएको खानेकुराहरू खाएको याद छ
याद छ मलाई। खाना खाँदा अड्किँदा पानी ल्याऊ पानी ल्याऊ भनेपछि त्यो चाहिँ साह्रो याद आउँछ खाना खाने बेलामा अड्केको समय।
तिमीलाई अड्केको समयमा?
हजुर
कसले पेमुले पानी दिन्थ्यो,
हजुर, दिन्छु भन्ने बित्तिकै, अड्किने बित्तिकै अनि अर्कै।
ल्याएर दिइहाल्थ्यो है।
हजुर,
कसरी मिलाउँ यो जोडी? दर्शक पनि हामी सँगै रहनुहोला। हामीले पेमु र किरण गोदार थापा छेत्रीलाई मिलाउने कोसिस गरिरहेका छौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पेमुले म जान्न, कुनै हालतमा जान्न, म मरिजाउँ म जान्न भन्छ नि। अझै एकताल तिमीले अन्तिम रिक्वेस्ट गर्दा पेमुलाई के भन्छ?
म कति मन साह्रो रोइरहेको छ अब जान्न भन्दाखेरि। अब जस्तै पनि 5 वर्षसम्म बसेको बुढी हो, छोड्नु त अब मन त लाग्दैन नि हो, लिएरै जाउँ भन्ने कुरो नि, जाउँ एकचोटिको लागि भयो त अब जे भयो भयो बित्यो सक्यो। तिम्रो लागि भनेर उहाँबाट मेरो काम जागिर सबै छोडेर भनेर तिम्रो लागि भनेर आएँ, तिम्रो माया लागेर उहाँबाट।
न मम्मीले कमाउन पाउनु भयो न मैले पनि।
तिमीले कति धेरै है सबैको मन रुवाउने कुरा गर्यो है।
न म
अहिले चाहिँ मिडियामा क्यामेराको अगाडि बा मन रुवाउने कुरा गर्दाखेरि अब मन फर्किन्छ कि भन्ने हिसाबले हो कि अगाडि त धेरै गाली गरेको भन्छ नि,
कहिले काहीँ यसो
कुटपिट पनि गरियो अलिअलि किरण।
कुटपिट गरेको भन्दाखेरि अब एकचोटि होइन भनिहालेँ म भएको कुरा हो। म हुँदाखेरि अब एउटा मेरै साथी हो, मसँगै काम गर्ने साथी हो, म घरमा नहुँदाखेरि मेरो साथीसँग बोल्थ्यो, मैले केही भनिनँ। अनि अर्कोचोटि बोल्यो केही भनिनँ, अर्कोचोटि बोल्यो केही, अन्तिममा बोल्यो। मैले मेरै घरमा नभएर मेरो छिमेकी माइजूको घरमा गएर म फोटो हेर्छु भने माइजूलाई फोन मागेर बोल्दाखेरि मैले रेड ह्यान्ड पक्रेको त्यहीँनिर। मलाई अब अलिकति जस्तै बुढी हो, रिस उठ्यो, एक थप्पड त्यहाँ हाने भन्दाखेरि उहाँ फोनमा त्यही केटासँग बोलिरहनु भएको थियो
उहाँहरू बसिराख्नु भएको थियो? ए फोनमा बोल्दै त केही भएन होला नि त।
होइन। जस्तै भयो नि बुढो घरमा भएर अनि अर्कोसँग त बोलिदिँदा त अलिकति बुढोको मन त रुयो भाँचिहाल्छ नि अलिकति।
रुयो
जस्तै जस्तै
भने त्यति धेरै माया गर्नुहुन्छ श्रीमतीलाई तपाईँ।
न म भन्छु बोलोस् होइन, नबोलोस् होइन, बोलोस्, मलाई सोधोस् न, मेरो साथीभाइ हो, मेरो इष्टमित्र हो, मेरो आफन्त हो, म बोल्नु पाउँछु भनेर उसले रिक्वेस्ट गरिदिँदा म त नाइ त भन्दिनँ नि, बोल्नु त
व्यवहारिक कुराहरू थियो होला नि त, केही लेनदेनको कुरा थियो होला भने बोल्नुभयो होला।
होइन। त्यो होइन, त्यो उसको केटाको घरमा जाँदाखेरि पनि म गएको हो केटाको घरमा। पछि ऊ यता आउँदाखेरि म मन मरेन, उसलाई लिनु आउँदैन, ऊ गएन र अन्तिम उपाय म केटाको घरमा गएँ, केटालाई भेटिनँ। उसको गाउँ समाजले भनेको उसको पनि विवाहित भएको थियो अरे त्यो केटाको पनि।
ठिक छ, विगतको कुराहरूलाई हामी सकौँ, भरसक मिल्ने कोसिस गरौँ है।
हजुर।
पेमु के छ, उहाँले आरोप लागेको कुराहरू सबै सत्य हो?
आरोप लागेको कुराहरू सत्य छैन।
कोसँग बोल्नुभएको थियो त्यति बेला?
त्यति बेला त्यो मान्छेले फोन गर्थ्यो, फोन किरणकै मोबाइलमा फोन गर्थ्यो।
ए, किरणकै मोबाइलमा गर्थ्यो, त्यही भएर बोल्नुभयो तपाईँ किरणकै साथीसँग होइन?
हजुर,
राम्रै कुरा बोल्दा त भएको हो नि होइन र? राम्रै कुरा बोल्नु भएको थियो त्यति बेला?
राम्रै बोलेको थियो, घरमा फोन नगर्नु भनेर मात्र भनेको थियो। अब सुनेको कुरा त भन्नु पर्यो नि त उसले पनि।
ए
अब अहिले सुनेको थिएँ भन्दै थियो त, अनि के सुन्नु, अब त्यो कुरा त भन्नु पर्यो।
ए जस्तो नि तपाईँहरूको चाहिँ वाद विवाद चाहिँ खासै पनि मैले देखिनँ, मनमुटाव पनि देखिनँ।
के
किरणले त्यति धेरै माया गरेर चाहिँ विदेशबाट आउनुभयो है, तपाईँको मायाको लागि आउनुभयो, 4.5 महिना विदेशमा काम गर्दा गर्दै छोडेर आउनुभयो, जागिर छोडेर आउनुभयो।
हजुर,
अनि यति धेरै माया गर्ने श्रीमानले तपाईँलाई फकाउनु भयो, ती 3 पटक रिक्वेस्ट गर्नुभयो, पेमु प्लिज हामी मिलौँ भनेर भन्नुभयो, तर तपाईँ मान्नुहुन्न।
म मान्दिनँ, म केही गरे पनि म मान्दिनँ, केही गरे पनि म मान्दै मान्दिनँ,
मिल्दा हुँदैन यो दुईटा जोडी।
हुँदैन। यस्तो त हजारपल्ट नै भनिसकेको होला सायद, अब चाहिँ हुँदैन मबाट।
दर्शकबिन हामी सँगै रहनुहोला। अब हामी किरण गोदार थापा छेत्री र पेमु तामाङको बाबा आमा माइती र किरणको आमासँग गरेको कुराकानी पनि ल्याएर आउँछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो दुईटालाई हामी भरसक मिलाउने कोसिस गर्छौँ, मिल्छ मिल्दैन ती सबै भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। र मिलेनन् पेमु भने हामी कानुनी पाटोमा हामी जिल्ला अदालत भद्रपुर पठाउनेछौँ पेमुलाई भने किरणलाई पनि त्यतै पठाउनेछौँ, सँगसँगै पठाउनेछौँ। हामी सँगै रहनुहोला भन्दै अब म पेमुको आफन्त र किरणको आफन्त बीच गरेको कुराकानी ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। तिमीहरू एकछिन।